भन्नु न। ए हो र दाइ? ए म बुवालाई फोन गरेर भन्छु नि है दाइ, म सम्झाउँछु नि बुवालाई। हस् दाइ, हस्। हस्, हस् दाइ, हुन्छ। कहाँ गयो यार मोबाइल यार फेरि? हेलो बुवा।
अँ भन, के भयो? म यहाँ जान खोज्दैछु।
के भइरहेछ हौ घरमा? खोइ यहाँ मलाई फोन आइरहेको थियो, घरमा यस्तो यस्तो भइरहेछ भन्छन्, गाउँको दाइहरूले फोन गर्नुभएको थियो। मम्मी छैन?
तेरो आमा भाग्यो।
अब बुढेसकालको अवस्थामा पनि किन तपाईँहरू अब यस्तो गर्नुहुन्छ? मिलेर बस्नु न हौ। ए हुन्छ हुन्छ, नत्र म आउँछु नि त घरमा 2-3 दिनपछि।
आइज, त्यो जाँडा कहिले आउँछ?
म आएरै कुरा गर्छु।
त्यो झ्याक्ने काठमाडौँ बसेर के कुदाछ, हँ? भन त, भन त।
ए हस् हस्, हुन्छ ल, हस्।
साला त्यो मुला आएर हेर न के गर्दैछ। मेरो जाँड पनि सेलाइसक्यो।
बाउ।
के बाउ? पाइस?
कहाँ जानुभयो आमा? आमा पनि छैन त।
तेरो आमा रुमाटोलतिर गएको छ।
किन झगडा गर्नुभयो? अब बुढेसकालमा मिलेर बस्नु भएको भए त भइहाल्थ्यो नि बुवा। अब मम्मी कहाँ जानुभयो यतिखेर, यत्रो दिन भइसक्यो।
तँ जाँठा सिकाउनु पर्छ।
भन्नु।
तँ बाउ कि म बाउ? बुवाले सिकाउनु त को हो त? तैँले काठमाडौँ बसेर के गर्न सकिस्? बिहे गर्न सकिस्? घर गर्न सकिस्?
अब बुढेसकालमा मिलेर बस्नु।
तँ जाँठो मसँग नि बनाएको के गर्छ, हँ? के गर्छ? तँ के गर्छ? अझ जान पर्ने जस्तो?
हात नहाल है बाउ।
अझै मुख मुख लाग्छस्?